नमस्कार साथीहरू, 2083 साल वैशाख 9 गतेको हैन 2083 सालको चाहिँ पहिलो गोरखापत्र समसामयिक जानकारीमा यहाँहरू सबैजनालाई हार्दिक स्वागत छ। इक्जाम पनि अब लोकसेवाको नजिक आइरहेका छन्, त्यसैले गोरखापत्रमा प्रकाशित सामग्रीको लागि हैन अति महत्त्वपूर्ण हुन्छ यो। यसको लागि यस च्यानललाई सब्स्क्राइब गरेर जोडिनु होला। र यसको प्रश्नहरू वस्तुगत प्रश्न उत्तरहरू रहेका छन्, निकै महत्त्वपूर्ण, तिनीहरूलाई चाहिँ हामीले हेरौँ है त। तपाईले पनि यसलाई नोट गर्नुहोला। यहाँबाट प्रश्नहरू धेरै सोधिराखेको पनि हुन्छ, समसामयिकको लागि अरू खोजिराख्नु आवश्यक हुँदैन। पहिलो नम्बरको क्वेसन रहेको छ, जलवायु परिवर्तनको असर न्यूनीकरण तथा वन्यजन्तु संरक्षण गर्ने उद्देश्यका साथ जैविक विविधता रेड पान्डा थार अन्तर्राष्ट्रिय सम्मेलनको आयोजना कहाँ गरियो भनेको छ है। यो चाहिँ दिक्तेल रूपाकोट मजुवागढी नगरपालिका खोटाङमा गरिएको रहेछ है। दिक्तेल रूपाकोट मजुवागढी नगरपालिका खोटाङमा। आयोजना मिति चाहिँ विक्रम सम्वत 2083 वैशाख 4 गतेदेखि 6 गतेसम्म रहेछ भनेर तपाईले थाहा पाउनु पर्यो। कहाँ आयोजना गरियो र यो मिति दुईवटा कुरा मात्रै यहाँ याद गर्दा हुन्छ है। त्यसै गरेर आयोजक चाहिँ दिक्तेल रूपाकोट मजुवागढी नगरपालिका, समन्वय चाहिँ कोशी प्रदेश सरकार वन्यजन्तु विभाग, वन तथा भू संरक्षण विभाग र रेड पान्डा नेटवर्क भन्ने रहेछ। त्यसै गरेर सहभागी राष्ट्रहरू चाहिँ नेपालसहित भारत, भुटान, बङ्गलादेश, अमेरिका, अस्ट्रेलिया, जर्मनी हैन। पश्चिम एसिया युद्धका कारण प्रतिबद्धता जनाएका अन्य 23 मुलुक भने सहभागी हुन सकेरहेनछन् है। यो अहिले युद्ध चलिरहेछ नि त, इरान, अमेरिका इरान, त्यो कारणले। अब अरू जानकारी हेर्नुपर्दा मुन्धुम ट्रेल सरकारको 100 पर्यटकीय गन्तव्य सूचीमा पर्ने खोटाङको प्रमुख पदमार्ग हैन। यो चाहिँ अहिले जुन सरकारले 100वटा प्रतिबद्धताहरू कायम गरेको छ त्यस अन्तर्गत यो पर्ने रहेछ। यसको लम्बाइ चाहिँ करिब 107 किलोमिटर रहेको भनेर पनि यहाँ हाम्रो दिएको छ है। यसलाई अब रेड पान्डा थार पदमार्गको रूपमा प्रवर्धन गरिने भएको रहेछ है। यो मुन्धुम ट्रेलको चाहिँ नाम चेन्ज गरेर रेड पान्डा थार पदमार्ग राखियो भन्ने, बरु यो कुरा चाहिँ महत्त्वपूर्ण हुन सक्छ। यो मुन्धुम ट्रेललाई केमा चेन्ज गरिएको रहेछ त? रेड पान्डा थार पदमार्ग है। तीनवटा कुरा तपाईले यहाँ थाहा पाउनु पर्ने देखियो है अहिलेसम्म। अरू हेरौँ त, समुदायमा आधारित संरक्षण दिक्तेल रूपाकोट मजुवागढी 10 पाथेका भन्ने रहेछ र कोपिलास गढी गाउँपालिका 1 फेदीमा समुदायमा आधारित रेड पान्डा संरक्षण कार्यक्रम सञ्चालन गरिएको भनेको छ है। यो जानकारी भयो। अब हामीले हेर्छौँ 3 नम्बरमा हेर्छौँ है, एसियाली विकास बैंक एडिबीले सन् 2026 अप्रेलमा सार्वजनिक गरेको प्रतिवेदन अनुसार चालु आर्थिक वर्ष 2082-83 मा नेपालको आर्थिक वृद्धि दर कति प्रतिशत रहने प्रक्षेपण गरिएको छ भनेको छ। यो चाहिँ निकै महत्त्वपूर्ण हो, थाहा पाउनुहोस् है। 2.7%, अरू थाहा पाउनु पर्दैन, यति प्रतिशत थाहा पाउनुहोस्। यो 2026मा 27 रहेछ भनेर थाहा पाउँदा हुन्छ हैन। यो पोइन्ट हटाइदिनुहोस्। अब 27% आर्थिक वृद्धि दर हुने यो विश्वको कुनै पनि देशमा हुँदैन, यो इम्पोसिबल छ। सो 2.7 हो भन्ने थाहा पाइहाल्नुहुन्छ। 2026मा 27% रहेछ भनेर थाहा पाउने, बिचमा पोइन्ट छ भनेर सम्झिनुहोस्। यो सोध्न सक्छ है एडिबीको प्रक्षेपण। त्यसै गरेर सरकारको लक्ष्य चाहिँ चालु वर्षका लागि 3.5% बजेटको अर्धवार्षिक समीक्षा मार्फत गरेको छ हैन। सरकारको लक्ष्य चाहिँ 3.5 रहेछ। यो चाहिँ त्यति महत्त्वपूर्ण नहोला है। एडिबीको प्रक्षेपण चाहिँ आर्थिक वर्ष 83-84 मा भने वृद्धि दर सुधार भई करिब 5% पुग्ने अनुमान रहेछ हैन। त्यसै गरेर गत आर्थिक वर्ष 2081-82 को वृद्धि दर चाहिँ 4.6% रहेको थियो। अहिले यो जेनजी आन्दोलन लगायतका कुराहरूले धेरै असर पनि गरेको छ है हैन। अब चुनाव भयो, अर्को थोक भयो, विकास निर्माणभन्दा अन्तै ध्यान गयो है। विक्रम सम्वत 2082 भदौ 23 र 24 को जेनजी आन्दोलनपछि आएको आर्थिक शिथिलता, ढिलो मनसुन तथा बाढीका कारण कृषि क्षेत्र विशेष गरी धान उत्पादनमा करिब 4.2 प्रतिशतमा आएको गिरावट, मध्यपूर्वमा हाल जारी सैन्य तनाव र उद्योग क्षेत्रमा सुधार नआउनु आर्थिक वृद्धि दर सुस्त हुनुका मुख्य कारणहरू जनाएको छ भनेर भनेको रहेछ है।
त्यसै गरेर चालु आर्थिक वर्षमा मुद्रास्फीति करिब 3.7% रहने एडिबीको अनुमान छ। एउटा यो पनि थाहा पाउनुहोस्, एउटा 27, अर्को 37, दुईटा कुरा है। आगामी वर्ष बढेर करिब 4.5% पुग्न सक्नेछ। अहिले थाहा पाउनु पर्ने यो 27 र 37 दुईटा कुरा थाहा पाउँदा हुन्छ है। अब अर्को रहेको छ, प्रतिनिधि सभाको उपसभामुख पदमा चयन हुन सफल प्रतिनिधि सभा सदस्य को हुन्? रुबी कुमारी ठाकुर है। विक्रम सम्वत 2082 चैत 27मा उनी चयन भएकी। ठाकुर श्रम संस्कृति पार्टीबाट समानुपातिक निर्वाचन प्रणाली मार्फत निर्वाचित सांसद हुन् होइन। यो थाहा भइसक्नु भएको छ, एकदमै चर्चा भएको थियो। ऐतिहासिक कीर्तिमान भनेको चाहिँ 25 वर्षकै उमेरमा चयन भई सबैभन्दा कम उमेरमा उपसभामुख बन्ने नयाँ कीर्तिमान कायम भएको छ। यो विश्वमा नै उनले यो कायम गरेकी छन्। यिनको नाम थाहा पाउनु पर्यो है। अब यी 25 वर्षकी हुन् भन्ने थाहा पाउनुहोस् होइन, सबैभन्दा कान्छी उपसभामुख हुन् भन्ने थाहा पाउनु पर्यो। अनि प्राप्त मत परिणाम पनि थाहा पाउनुहोस् है। पक्षमा अत्याधिक बहुमत अर्थात् 229 मत प्राप्त गरेकी थिइन्। 229 सबैले अब उनलाई नै दिए होइन, त्यो उनीहरूले 229, 275 मध्ये 229 मत प्राप्त गरेकी छिन्। यो पनि थाहा पाउनु पर्यो। 229। समर्थन गर्ने प्रमुख दलहरू राष्ट्रिय स्वतन्त्र पार्टी भइहाल्यो, नेपाली काङ्ग्रेस दोस्रो पार्टी पनि भयो, नेपाल कम्युनिस्ट पार्टी भयो होइन, एमाले तटस्थ बस्यो क्यारे, अनि अरू सबै पार्टी भनौँ न होइन। राप्रपा विपक्षमा राप्रपा उठेको हो, राप्रपा एक्लै भयो, यो एक हो कि कति भोट ल्याएको थियो, एक हो कि ए 5 भोट ल्याएको थियो होइन, अरू सबै यता आयो, एमाले तटस्थ बस्यो, कुरो त्यति हो है। त्यसपछि निकटतम प्रतिद्वन्द्वी चाहिँ राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाकी उम्मेदवार सरस्वती लामालाई 5 मत मात्र प्राप्त भएको थियो भन्ने थाहा पाउनु भएको छ। ल, थाहा पाउनु पर्ने उनको नाम थाहा पाउनुहोस् होइन, उनको नाम थाहा पाउनुहोस् र डेट थाहा पाउनुहोस्। 2082 चैत 27 गतेमा चयन भएकी हुन् भन्ने थाहा पाउनुहोस्, नाम र डेट थाहा पाउनुहोस्, अनि विश्वकै कान्छी हुन् भन्ने थाहा पाउनुहोस्, अनि यो मत 229 थाहा पाउनुहोस् है। यति कुरा। चर्चित बलिउड तथा पार्श्व गायिका आशा भोसलेको निधन कहिले भयो भनेको छ। पार्श्व हैन, मैले त सुनेको थिएन तर रहेछन् है। 2026 अप्रिल 12मा 92 वर्षको उमेरमा उनको निधन भएको रहेछ। सायद पुरानो हुनुहुन्छ होला, सो थाहा भएन। हृदयघातका कारण मुम्बई स्थित ब्रिज क्यान्डी अस्पतालमा चाहिँ मृत्यु भएको छ। यो डेट थाहा पाउनु होला, यति थाहा पाए भइहाल्छ है। 2026 अप्रिल 12मा। जन्म र सङ्गीत सुरुवात चाहिँ सन् 1933 सेप्टेम्बर 8मा महाराष्ट्रमा जन्म भएको थियो। मात्र 10 वर्षको उमेरमा सन् 2043मा मराठी चलचित्रबाट साङ्गीतिक यात्रा सुरु गर्नुभएको रहेछ। विश्व कीर्तिमानको कुरा गर्दा सन् 2011मा गिनिज बुक अफ वर्ल्ड रेकर्ड्सद्वारा सङ्गीत इतिहासमै सबैभन्दा बढी स्टुडियो रेकर्डिङ गर्ने गायिकाको औपचारिक मान्यता प्राप्त गर्नुभएको रहेछ है। सङ्गीत इतिहासमै सबैभन्दा बढी स्टुडियो रेकर्डिङ गर्नुभएको रहेछ है। नेपाली, हिन्दी, मराठी, बङ्गाली लगायतका 20 भन्दा बढी स्वदेशी तथा विदेशी भाषामा हजारौँ गीत रेकर्ड रहेछ। चर्चित नेपाली गीतहरू मोहनी लाग्ला है भन्ने चिनो मुभीमा, यो हो मेरो प्राणभन्दा प्यारो माइतीघर, पहाडको माथि माथि लाउरे भन्ने मुभीको है, गैरी खेतको सिरै हान्यो प्रेमपिण्ड आदिमा चाहिँ उहाँको सङ्गीत रहेछ है, रेकर्ड रहेछ। सम्मान तथा पुरस्कार चाहिँ दादा साहेब फाल्के पुरस्कार सन् 2000 र पद्मविभूषण सन् 2008 उहाँले प्राप्त गर्नुभएको नेपालमा। पारिवारिक सम्बन्ध प्रख्यात गायिका लता मङ्गेशकरकी बहिनी तथा प्रख्यात सङ्गीतकार राहुल देव बर्मन आरडी बर्मनसँग विवाह रहेछ है। अर्को हेर्छौँ हामी, स्वास्थ्य दर्पण राष्ट्रिय हेल्थ अवार्ड 2082 कसलाई प्रदान गरियो भनेको छ। डाक्टर उमाकान्त तिवारी, प्रमुख विशेषज्ञ, स्वास्थ्य सेवा कार्यालय हुम्ला है। त्यसै गरी नेपालमा तेर्सो पुतली गणना अभियानको सञ्चालन अवधि कुन हो भनेको छ। सन् 2025 मार्च 3 देखि 31 सम्म, यो थाहा पाउनुहोस् है। थिम चाहिँ बटरफ्लाई म्याराथन भन्ने रहेछ। नागरिक लगानी कोषको स्थापना कहिले भएको भनेको छ। विक्रम सम्वत 2047 चैत 4 गते। विक्रम सम्वत 2082 चैत 4 मा कोष 35 वर्ष पुरा गरी 36औं वर्षमा प्रवेश गरेको रहेछ। पारदर्शिताको प्रवर्धन गरी प्रभावकारी सरकार बनाउने उद्देश्यका साथ ओपन गभर्नमेन्ट पार्टनरसिप ओजिपी को स्थापना कहिले गरिएको भनेको छ। सन् 2011 सेप्टेम्बर 20 मा रहेछ है। नेपालको पूर्वी तराईमा बोलिने झाँगड भाषा कुन भाषा परिवार अन्तर्गत पर्छ भनेको छ र यो झाँगड भाषा चाहिँ कुन भाषा परिवार अन्तर्गत पर्दछ त? द्रविड है त। त्यसै गरेर 10 नम्बरको क्वेसन रहेको छ, डाक्टर महेश राज पन्त सम्मान 2082 बाट सम्मानित हुने व्यक्तित्व को हुनुहुन्छ भनेको छ। प्राडा सुरेन्द्र केसी है त। नेपालका विशिष्ट विद्वान, इतिहासविद तथा लिपिविद है धनब्रज बज्राचार्यको जन्म जयन्तीको अवसर पारेर विक्रम सम्वत 2082 चैतमा यो सम्मान प्रदान गरिएको हो। धनब्रज प्रज्ञा सम्मान प्राडा रमेश ढुङ्गेललाई रहेछ है। धनब्रज शोध सम्मान चाहिँ पद्म सुन्दास, त्यसै गरेर धनब्रज बज्राचार्य शोध सम्मान चाहिँ प्राडा ज्ञानबहादुर कार्की र सहप्राध्यापक सन्ध्या खनाल पराजुलीलाई दिएको रहेछ। प्राध्यापक कृष्णबहादुर मानन्धर स्मृति सम्मान पार्थिवेश्वर प्रसाद तिमिल्सिनालाई। त्यसै गरेर अर्को रहेको छ विज्ञानका कुरा सम्मान वैज्ञानिक मुकेश कुमार चालिसेलाई र अच्युत रमण अधिकारी स्मृति साहित्य पुरस्कार चाहिँ सूर्य रमण प्रसाद लाकुज हैन लाकुजुलाई प्रदान गरिएको रहेछ। लाकजु भन्ने जात रहेछ है। त्यसपछि नासाद्वारा चन्द्रमाका लागि पठाइएको ओरायन अन्तरिक्ष यान अभियान पुरा गरी कहिले पृथ्वीमा फर्किएको, यो चाहिँ तपाईलाई सोध्न सक्छ है। नासाद्वारा चन्द्रमाका लागि पठाइएको ओरायन अन्तरिक्ष यान अभियान पुरा गरी कहिले पृथ्वीमा फर्किएको हो भनेको छ। सन् 2026 अप्रिल 10 मा। यो थाहा पाउनु पर्ने, तपाईले याद गर्नुपर्ने कुरालाई म भनिदिन्छु, यो याद गर्नु सन् 2026 अप्रिल 10 मा। प्रक्षेपण मिति चाहिँ सन् 2026 अप्रिल 1 मा पठाइएको, 10 गते आएको। त्यही अब टोटल गरेर तपाईको कति भयो त 1 देखि 10 गतेसम्मको टाइम रहेछ है, 10-11 दिन लाग्यो। त्यसपछि नासाको केनेडी स्पेस सेन्टरबाट यो प्रक्षेपण गरेको, केनेडी भन्ने पनि यसो थाहा पाउनुहोस्, यो महत्त्वपूर्ण हुन सक्छ। अवतरण मिति यो भइहाल्यो 2026 अप्रिल 10 मा प्रशान्त महासागरमा सुरक्षित अवतरण गरेको। मिसन अवधि 10 दिन है, 10 दिन रहेछ भन्ने थाहा पाउनु पर्यो। यो दिन थाहा पाउनु आवश्यक छैन, कहिले अवतरण गराइयो, कहाँबाट अवतरण गराइयो, कहिले चाहिँ प्रक्षेपण गरियो हैन, उडाइयो र कहिले चाहिँ बसालियो, ल्यान्ड गरियो। प्रशान्त महासागरमा 10 अप्रिलमा ल्यान्ड गरियो अनि 1 अप्रिलमा केनेडी स्पेस सेन्टरबाट उडाइयो भन्ने थाहा पाउनु पर्यो। अनि कुल दूरी चाहिँ पृथ्वीबाट 4,06,771 किलोमिटर हैन। यसलाई तपाईले माइलमा हेर्नुभयो भने 2,52,756, यो माइल थाहा पाउनु पर्दैन, यो 4 लाख भन्ने मात्रै थाहा पाउँदा हुन्छ, अर्थात् 4 6 थाहा पाउनु पर्दैन है। टाढा पुगी नयाँ मानव कीर्तिमान कायम गरेको छ। अन्तरिक्ष यान स्पेस लन्च सिस्टम रकेट र ओरायन क्याप्सुलको प्रयोग गरिएको रहेछ है। चालक दल 4 जना रहेछन्, बरु यो थाहा पाउनुहोस्। रिड नाम थाहा पाउनु पर्दैन, कतिजना भन्ने थाहा पाउनुहोस्। रिड वाइजमेन है, भिक्टर ग्लोभर, क्रिस्टिना कोच र जेरेमी ह्यान्सन रहेछन्। प्रमुख उपलब्धि 50 वर्षभन्दा बढीको समयपछि चन्द्रमाको कक्षामा पुग्ने पहिलो मानव सहितको मिसन। ऐतिहासिक सहभागिता चन्द्रमाको यात्रामा पहिलो पटक महिला क्रिस्टिना कोच र अश्वेत व्यक्ति भिक्टर ग्लोभरको सफल सहभागिता रहेछ।
नेपालको पहिलो महिला उप प्रधानमन्त्री को हुन् भनेको छ? शैलजा आचार्य है। त्यसै गरेर तेक्वान्दो खेललाई आधिकारिक रूपमा ओलम्पिकमा कहिलेदेखि समावेश गरिएको हो? सन् 2000 को सिडनी ओलम्पिकदेखि रहेछ। हाल गैर आवासीय नेपाली सङ्घ एनआरएनए को अध्यक्षमा को चयन भएका छन्? डाक्टर हेमराज शर्मा। वरिष्ठ उपाध्यक्ष रविन्द्र प्रसाद शेरचन। यो मात्रै थाहा पाउँदा हुन्छ है, कण्ठ चाहिँ। अनि महासचिव डाक्टर चिरञ्जीवी खड्का। सम्मेलन आयोजना 2082 फागुन 30 चैत 2 गते, 30देखि चैत 2 गतेसम्म। यो बरु यो डेट थाहा पाउनु। सन् 2026 मार्च 14देखि 16, काठमाडौँ। नारा हाम्रो एकता समृद्धिको आधार। सम्मेलन 12 बुँदे काठमाडौँ घोषणापत्र जारी गरेको रहेछ सम्मेलनले। डार्विनको प्राकृतिक छनौटको सिद्धान्त भनेको के हो भनेको छ? बढी उन्नतिशील जीवनको छनौट र कम उन्नतिशील जीवनको विनाश प्रकृतिबाट हुने प्रक्रिया रहेछ है। जापानी भाषामा प्रकाशित पहिलो नेपाली कृति सेतो बाघ हो भने कोरियन भाषामा प्रकाशित पहिलो नेपाली कृति कुन हो भनेको छ? पलपछा क्याफे भन्ने रहेछ है। सरकारले आफ्नो 100 दिने कार्यसूची अनुसार तयार पारेको राष्ट्रिय प्रतिबद्धताको मस्यौदामा आगामी 5 वर्षभित्र नेपालको प्रति व्यक्ति आय कति पुर्याउन लक्ष्य रहेको छ, यो थाहा पाउनुहोस् है। 3000 अमेरिकी डलर। विक्रम सम्वत 2083 वैशाख 1 गते प्रस्तुत गरिएको। अर्थतन्त्र र विकासको लक्ष्यहरू हेर्नुहुन्छ भने आर्थिक वृद्धि आगामी 5 वर्षभित्र औसत आर्थिक वृद्धि दर 7% पुर्याइने, प्रति व्यक्ति आय 3000 अमेरिकी डलर र जिडिपी 100 अर्ब डलर नजिक पुर्याइने। गरिबी निवारण चाहिँ हालको बहुआयामी गरिबीलाई घटाएर 10% कायम गर्ने। कर नीति व्यावसायिक वातावरण तय गर्न आगामी 10 वर्षसम्म करका दरहरू स्थिर राखिने। रोजगारी आगामी 5 वर्षमा 15,000लाई रोजगारी, 15,000लाई, 15 लाखलाई है, 15 लाखलाई रोजगारी सिर्जना गर्ने लक्ष्य। 15,000 त के हुन्थ्यो, लाखै होइन र, लाखै हो है, 15 लाख भन्ने छ नि त, सिर्जना गर्ने लक्ष्य। रिमोट वर्क र सीमापार सेवा निर्यातलाई प्रोत्साहन गर्ने होइन, अनलाइन जबहरू घरमै बसेर गर्ने भनेको रिमोट जब हो। अब सुशासन प्रशासनिक सुधारका मन्त्रालयको कटौती गर्ने, 17वटामा झार्ने भनेको छ सङ्घीय। त्यसै गरेर सम्पत्ति छानबिन, 2046 सालपछिको सार्वजनिक पदका पदाधिकारीहरू सबैको सम्पत्ति छानबिन गर्न आयोग गठन भइसकेको छ होइन। प्रशासन पुनर्संरचना, आगामी 5 वर्षभित्र सरकारी सेवा 25% नयाँ र सक्षम जनशक्ति भित्र्याउने। सेवा प्रवाह, सार्वजनिक सेवामा टाइम कार्ड र कागजविहीन डिजिटल प्रणाली लागू गर्ने। राष्ट्रिय योजना आयोगलाई थिङ्क होइन ट्याङ्क ढाँचामा लगिने भनेको छ है, थिङ्क ट्याङ्क। उच्चस्तरीय प्रशासन संरचना पुनरावलोकन आयोग गठन गर्ने। परराष्ट्र ऊर्जा र पूर्वाधार नीतिहरू यहाँ रहेको छ होइन, तपाईँले थाहा पाउनुपर्ने। परराष्ट्र नीति कुनै पनि सैन्य गठबन्धनमा सहभागी नहुने पनि भन्ने छ होइन, यो एमसिसी त्यस्ता कुराहरूमा। नेपाल प्रथम र नेपाली प्रथमको अवधारणालाई पूर्ण रूपमा आत्मसात गर्ने। ऊर्जा लक्ष्य आगामी एक दशक 10 वर्षमा 30,000 मेगावाट विद्युत उत्पादनको लक्ष्य राख्ने। पूर्वाधार लगानी, ठुलो पूर्वाधार विकासका लागि वार्षिक 1 खर्ब रुपियाँ बराबरको डायस्पोरा बन्ड जारी गर्ने पनि छ होइन, यो ऋण लिने भनेको। राजमार्ग स्तरोन्नति, पूर्व पश्चिम महेन्द्र राजमार्गलाई 3 वर्षभित्र अन्तर्राष्ट्रिय मापदण्डमा स्तरोन्नति गर्ने। अब शिक्षा स्वास्थ्य प्रविधिका कुरा गर्दा राष्ट्रिय आरोग्य वर्ष 2027लाई अन्तर्राष्ट्रिय आरोग्य वर्षको रूपमा मनाउने रहेछ। स्वास्थ्य बजेट 2088 सम्ममा कुल बजेटको 8% स्वास्थ्यतर्फ विनियोजन गर्ने। शिक्षा नीति विद्यार्थीहरूका लागि पढ्दै कमाउँदै मोडेल लागू गर्ने। कृषि तथा सामाजिक सुरक्षामा किसान क्रेडिट कार्ड, बिमा र योगदानमा आधारित किसान पेन्सन लागू गर्ने। IT प्रबन्धन बोर्ड गठन गर्ने। सामाजिक न्याय तथा समावेशीकरणका कुराहरू पनि रहेका छन्। राज्यका तर्फबाट विगतमा विभेदका औपचारिक सीमा आयोजना गरिने होइन, सबै तहका महिलाको अर्थपूर्ण सहभागिता र सम्मान ज्याला प्रदान गर्ने जस्ता लक्ष्य रहेका छन्। साथीहरू, च्यानललाई सब्सक्राइब गर्नुहोस्। See you again with next video. Bye.